सिद्धबाबा सुरुङ मार्ग नजिक अवरुद्ध सड़क खुल्यो। बेनी जोमसोम बेसी सहर मनाङ लगायत सड़क पूर्ण रूपमा बन्द।
बैतडीको सुर्नया 8 का स्थानीय पहिरोको त्रासमा 7 घर उच्च जोखिममा बस्ती स्थानान्तरणको प्रयास हुँदै।
प्रधानमन्त्री शाह आज मुस्ताङ पुग्दै मुस्ताङ प्रवेशद्वार घाँसादेखि नै सुरक्षा व्यवस्था कडा।
युक्रेनको एक सपिङ मलमा भएको रुसी ड्रोन आक्रमणमा 15 जनाको मृत्यु, फन्दामा पारेर आक्रमण गरिएको अधिकारीहरूको दावी।
र टप आइन T20 क्रिकेटमा नेपालले आज बंगलादेश हाई पर्फर्मेन्ससँग प्रतिस्पर्धा गर्ने।
सन्चु बुलौनसँगै रविन्द्र सुवेदीको नमस्कार। समाचार अब विस्तारमा। पाल्पाको तिनाउ गाउँपालिका 3 सिद्धबाबा सुरुङ मार्ग नजिक पहिरो खस्दा अवरुद्ध भएको सड़क खुलेको छ। सुरुङ मार्गको पाल्पातर्फ प्रवेश गर्ने बिन्दुबाट करिब 100 मिटर उत्तरतर्फ पहिरो खस्दा सिद्धार्थ राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो। पहिरो हटाएसँगै आज बिहानबाट अवरुद्ध सड़क खुलेको हो। वर्षाका कारण देशका विभिन्न स्थानका सड़क अवरुद्ध छन्। प्रहरी प्रधान कार्यालयले जारी गरेको विवरण अनुसार म्याग्दी, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, रुकुम पश्चिम, लमजुङ, इलाम, नुवाकोट, रोल्पा र मकवानपुरका विभिन्न सड़क प्रभावित भएका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 सुके बगर स्थित लेदोसहितको पहिरो खसेपछि बेनी जोमसोम सड़क खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै म्याग्दीकै रघुगंगा गाउँपालिका 2 बैसरीमा पनि पहिरो खसेपछि बेनी जोमसोम सड़क अवरुद्ध छ। रसुवाको उत्तरगया गाउँपालिका 5 खाल्टे स्थित त्रिशुली मैलुङ स्याफ्रुबेसी सड़क खण्ड त्रिशुली नदीले कटान गरेपछि सो सड़क पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। साथै गोसाइकुण्ड गाउँपालिका 2 स्याउ पार्किङमा बिहिबार दिउँसो पहिरो खसेपछि पासाङ लामो सड़क पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 कोदारी स्थित अरण्यको राजमार्गमा इकु पहिरो, सोही गाउँपालिका 2 लिपिङ स्थित सड़क भाँसिएपछि उक्त राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको धेरै भएको छ। रुकुम पश्चिमको 8 फिस्कोट नगरपालिका 3 नगरपालिका 6 रिजेगाड खोला स्थित भेरी करिडोरको जाजरकोट डोल्पा सड़क पहिरोका कारण पूर्ण रूपमा बन्द छ। लमजुङको बेसीचर मनाङ सड़क अन्तर्गत मर्स्याङदी गाउँपालिका 4 रामबजारमा पनि पहिरो खसेपछि सड़क पूर्ण रूपमा अवरुद्ध भएको छ। रोल्पाको माडी गाउँपालिका 6 झकलीमा रुखसहितको पहिरो खस्दा घोराई थवाङ रुकुम सहित मार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ।
बैतडीको सुर्नया गाउँपालिका 8 रातापानीका बासिन्दा पहिरोले घर जोखिममा पारेपछि समस्यामा परेका छन्। गत साउन 26 गते यता लगातार पहिरो जाँदा 7 घर उच्च जोखिममा परेका छन्। पानी पर्न शुरू हुने बित्तिकै छिमेकीको घरमा बास खोज्न जानुपर्ने अवस्था रहेको स्थानीय मीना बोहराले बताउनुभयो। स्थानीय रामसिंह बोहरा, धनुवा बोहरा, मीना बोहरा, गम्भीर सिंह बोहरा, उदय सिंह बोहरा, चक्र बोहरा र कृष्ण बोहराको परिवार उच्च जोखिममा परेको छ। लगातार वर्षा हुँदा घर छाडेर छिमेकीको घर जाने गरेको स्थानीय लालबहादुर बोहराले बताउनुभयो। यहाँ 2078 सालदेखि पहिरो जान थालेको हो। पटक पटक पहिरोको दीर्घकालीन रोकथामका लागि सम्बन्धित निकायसँगै माग गर्दै आएको भए पनि कुनै सुनवाई नभएको र अहिले पहिरोको जोखिम बढ्दै गएको स्थानीयको गुनासो छ। बल्ल हिजो बैतडीका प्रमुख जिल्ला अधिकारी मीना अर्यालको नेतृत्वमा पहिरो प्रभावित क्षेत्रको स्थलगत निरीक्षण भएको छ। सो क्षेत्रको निरीक्षणका क्रममा प्रमुख जिल्ला अधिकारी अर्यालले प्रभावित परिवारलाई अर्को स्थानमा स्थानान्तरणको आवश्यकता रहेको बताउनुभयो। बस्ती स्थानान्तरणको लागि टेन्ट तथा त्रिपाल लगायतका सामग्री जोहो गर्नुपर्ने भएकोले यसको लागि सरकारवाला निकायसँग समन्वय भइरहेको उहाँले बताउनुभयो।
प्रधानमन्त्री बालेन्द्र शाह हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थल मुक्तिनाथ मन्दिरको दर्शनका लागि आज मुस्ताङ पुग्दै हुनुहुन्छ। उहाँको भ्रमणको सूचना प्राप्त भएसँगै जिल्लामा आवश्यक तयारी तथा सुरक्षा व्यवस्था कडा पारिएको छ। सड़क मार्ग हुँदै हिजो काठमाडौँबाट पोखरा पुग्नुभएका प्रधानमन्त्री शाह आज मुस्ताङतर्फ जाने कार्यक्रम छ। उहाँ कास्कीको माछापुच्छ्रे गाउँपालिका 6 अस्ताम स्थित अन्नपूर्ण इको भिलेजबाट बिहान 9:30 बजे सड़क मार्ग हुँदै मुस्ताङतर्फ प्रस्थान गर्ने कार्यक्रम छ। प्रधानमन्त्री शाहको यो निजी तथा पारिवारिक भ्रमण भएकाले अनौपचारिक सूचनाका आधारमा मुस्ताङको प्रवेशद्वार घाँसादेखि नै सुरक्षा व्यवस्था कडा बनाइएको हो। कालीगण्डकी करिडोर अन्तर्गतको बेनी जोमसोम सड़क खण्डको म्याग्दी क्षेत्रमा जिल्ला प्रशासन कार्यालय म्याग्दीले आवश्यक सुरक्षा तयारी गरेको छ भने मुस्ताङतर्फ पनि सुरक्षा व्यवस्था सुदृढ पारिएको छ। यसैबीच प्रधानमन्त्री शाह आज जोमसोममा बसी भोलि बिहान मुक्तिनाथ मन्दिरमा दर्शन गर्न जाने जानकारी प्राप्त भएको मुक्तिनाथ मन्दिर व्यवस्थापन समितिका कार्यालय प्रमुख दिनेश भूषालले बताउनुभयो।
काठमाडौँ महानगरपालिका 10 शंखमूल स्थित भ्याली बोइज होस्टलमा कुटपिट तथा धारिलो हतियार प्रहारबाट एक युवकको मृत्यु भएको छ। केन्द्रीय प्रहरी समाचार कक्षाका अनुसार दाङको घोराई उपमहानगरपालिका 17 का 22 वर्षीय बसन्त कालाथोकीलाई हिजो बिहान होस्टलमै 18 वर्षीय किशोर र 20 वर्षीय प्रमित पटेलले कुटपिट तथा धारिलो हतियार प्रहार गरी गम्भीर घाइते बनाएका थिए। घाइते कालाथोकीको मिन भवन स्थित निजामती कर्मचारी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। घटना लगत्तै प्रहरी वृत्त नयाँ बानेश्वरबाट खटिएको टोलीले बाराको कलैया उपमहानगरपालिका घर भएका 18 वर्षीय किशोरलाई पक्राउ गरेको छ। हत्यामा संलग्न रही फरार रहेका अर्का एकजनालाई मकवानपुरबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको आरोपमा अन्य 5 जनालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ।
ललितपुरको महालक्ष्मी नगरपालिका 8 लुबु स्थित नरकट्टीमा आज बिहान अनटेस्ट इभी हाइस अनियन्त्रित भई दुर्घटना हुँदा चालकसहित 4 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। इभी हाइस अनियन्त्रित भई घरको गेटमा ठोकिएपछि गेट छेउमा पार्किङ गरिराखिएको बा 18 6 9288 नम्बरको कारमा समेत ठक्कर दिएको थियो। दुर्घटनामा हाइसका चालक ललितपुरको महालक्ष्मी नगरपालिका 8 लुबुका 26 वर्षीय अखिल राजथला गम्भीर घाइते भई किस्ट अस्पतालमा उपचार भइरहेको छ। महालक्ष्मी नगरपालिका 7 चागाथलीका 25 वर्षीय आशिष महर्जनको अवस्था गम्भीर छ। उनको बीएनपी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। मकवानपुर घर भई हाल ललितपुरको महालक्ष्मी नगरपालिका 6 साना गाउँ बस्ने 18 वर्षीय एलिसा लामा, लुबुकै 26 वर्षीय राज महर्जनको किस्ट अस्पतालमा उपचार भइरहेको छ।
बाराको सिमरामा बलात्कारपछि हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीको घटनाप्रति नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले गम्भीर दुःख र आक्रोश व्यक्त गर्नुभएको छ। प्रचण्डले गरिमाको हृदय विदारक घटनाले आफूलाई स्तब्ध र आक्रोशित बनाएको सामाजिक सञ्जाल मार्फत बताउनु भएको हो। यस्ता जघन्य अपराध कुनै पनि सभ्य र संवेदनशील समाजको लागि स्वीकार्य हुन नसक्ने उहाँले आज बिहान सामाजिक सञ्जाल मार्फत उल्लेख गर्नुभएको छ। गरिमाको लागि न्याय माग्दै काठमाडौँको माइतीघर मण्डलासहित देशका विभिन्न स्थानमा युवाहरूले उठाएको आवाजप्रति पूर्ण ऐक्यबद्धता रहेको प्रचण्डले बताउनु भएको छ। प्रचण्डले घटनाको निष्पक्ष, शीघ्र र प्रभावकारी अनुसन्धान गर्न सरकारसँग माग गर्नुभएको छ। घटनालाई लिएर हिजो काठमाडौँ सहित देशका विभिन्न शहरमा प्रदर्शन भएको थियो। घटनाका दोषीलाई कानून नै संशोधन गरेर मृत्युदण्डको सजाय दिनुपर्ने परिवार र अभियन्ताहरूले माग गरिरहेका छन्। बालिकालाई बलात्कार गरेर विभत्स हत्या गरेका 2 जनालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। रुसी ड्रोन आक्रमणमा युक्रेनको क्रिभी रिह शहर स्थित एक सपिङ सेन्टरमा कम्तीमा 15 जनाको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूका अनुसार उक्त आक्रमणमा 130 जना घाइते भएका छन्, जसमा 23 जना बालबालिका पनि छन्। भीड़भाड़ भएको क्षेत्रमा मानिसहरूलाई फन्दामा पारेर आक्रमण गरिएको अधिकारीहरूले जनाएका छन्। धेरै मानिस अझै भग्नावशेषमा फँसेको आशंका गरिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो गृहनगरमा भएको उक्त हमला दिउँसो दुई चरणमा गरिएको बताउनु भएको छ। जेलेन्स्कीका अनुसार पहिलो ड्रोन आक्रमणपछि कयौं मानिस हताहत भएको अवस्थामा उद्धार कार्य चलिरहँदा उद्धारकर्मीलाई नै निशाना बनाएर दोस्रो आक्रमण भएको थियो। बीबीसीले प्रमाणीकरण गरेको एक भिडियोमा यसअघि नै आगलागी भइरहेको सपिङ सेन्टरमा दोस्रो ड्रोन ठोकिएको देखिन्छ। रुसी सेनाले भने यसबारे कुनै प्रतिक्रिया दिएको छैन।
अब खेल समाचार। अस्ट्रेलियामा जारी टप एन्ड T20 क्रिकेटमा नेपालले आज बंगलादेश हाई पर्फर्मेन्स 11 विरूद्ध प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा घरेलु टोली नर्दन टेरिटोरी एन्टी स्ट्राइकसँग 8 विकेटले पराजित भएको नेपाल आज दोस्रो खेलमा सुधारिएको प्रदर्शन गर्ने लक्ष्यमा छ। नेपाल र बंगलादेश हाई पर्फर्मेन्स बीचको खेल डार्विनमा दिउँसो 2:15 बजे शुरू हुँदैछ। हिजोको खेलमा नेपालले पहिले ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 122 रन बनाएको थियो। नेपालका लागि पवन सर्राफले सर्वाधिक 41 रन बनाए। 123 रनको लक्ष्य पछ्याएको एन्टी स्ट्राइकले आक्रामक शुरूआत गर्दै 15 ओभरमै 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। नेपाल पहिलो खेलमा चुकेको नेपालका लागि आजको खेलमा ब्याटिङ सुधार्नु मुख्य चुनौती रहेको छ। एन्ट्री स्ट्राइकसँगको हार बिर्सँदै नेपाल आज बंगलादेश हाई पर्फर्मेन्स विरूद्ध पहिलो जितको खोजीमा हुनेछ।
अब मौसम। आज देशभर मौसम बदली भई केही स्थानमा, केही प्रदेशमा पानी परिरहेको छ। देशभर मनसुनी वायुको प्रभाव रहेको तथा मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास रहेकाले कोशी, बागमती र गण्डकी प्रदेशका केही तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार चार प्रदेशका पहाड़ी भूभागमा भारी वर्षाको सम्भावना रहेको छ। दिउँसो हिमाली तथा पहाड़ी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा तथा हिमपातको सम्भावना छ। बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका तराई तथा मध्य साथै कोशी र लुम्बिनी प्रदेशका तराई भेगका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाड़ी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। राति पनि कोशी र बागमती प्रदेशका पहाड़ी तथा तराई भेग र गण्डकी प्रदेशका पहाड़ी भागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले बाढ़ी, पहिरो तथा डुबानको सम्भावना रहेको स्थानमा नागरिकलाई सचेत रहन महाशाखाले अनुरोध गरेको छ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सिद्ध बाबा सुरुङ मार्ग नजिकै अवरुद्ध सड़क खुल्यो। बेनी जोमसोम बेसी सहर मनाङ लगायतका सड़क पूर्ण रूपमा बन्द।
बैतडीको सुर्नया 8का स्थानीय पहिरोको त्रासमा 7 घर उच्च जोखिममा, बस्ती स्थानान्तरणको प्रयास हुँदै।
प्रधानमन्त्री शाह आज मुस्ताङ पुग्दै, मुस्ताङ प्रवेशद्वार घाँसादेखि नै सुरक्षा व्यवस्था कड़ा।
युक्रेनको एक सपिङ मलमा भएको रूसी ड्रोन आक्रमणमा 15 जनाको मृत्यु, फन्दामा पारेर आक्रमण गरिएको अधिकारीहरूको दावी।
र टप एन्ड T20 क्रिकेटमा नेपालले आज बंगलादेश हाई पर्फर्मेन्ससँग प्रतिस्पर्धा गर्ने।